चिसो देशमा रहेका नेपाली कामदारहरूले रुममा तातो बनाउने सामग्री प्रयोग गर्दा र चिसोमा काम गर्दा अस्वस्थ हुनबाट कसरी जोगिने, यो भिडियोमा केही उपयोगी जानकारी छन्। कुरा गरौँ हामीले आराम पाउन प्रयोग गर्ने हिटरजन्य सामग्रीले निम्त्याउने स्वास्थ्य समस्या के के हुन्। छाला र आँखामा असर। रुम हिटर चलाउँदा कोठाको नमी हट्छ, जसका कारण छाला सुक्खा र निर्जीव हुन सक्छ। यसका साथै आँखामा जलन र सुक्खापनको समस्या पनि बढ्छ। यदि तपाईँ लामो समयसम्म हिटरको छेउमा बस्नुभयो भने यसले छालालाई निर्जलीकरण गर्न सक्छ र दाग वा चिलाउने हुन सक्छ। श्वास प्रश्वास प्रणालीमा समस्या। रुम हिटरबाट निस्कने तातो हावाले सास फेर्न गाह्रो हुन सक्छ, विशेष गरी दम वा अन्य श्वास प्रश्वास समस्याबाट पीडित व्यक्तिलाई। साथै रुम हिटरको लामो समयसम्म प्रयोगले नाक र घाँटी सुक्खा हुन सक्छ, जसले सङ्क्रमणको जोखिम बढाउँछ। छाला र कपालका लागि हानिकारक। जाडोमा शरीरलाई न्यानो बनाउन हिटर ब्लोअरको प्रयोग गरिन्छ, तर यसको गर्मीले तपाईँको छाला जलाउन सक्छ। तपाईँको छालामा रातो हुने र चिलाउने जस्ता समस्याको सामना गर्नुपर्ने हुन सक्छ। वास्तवमा हिटर र ब्लोअरले छालाको नमी हटाउँछ। यसले तपाईँको छाला सुक्खा र निर्जीवन देखिन सक्छ। यो कपालका लागि पनि सुरक्षित मानिँदैन। यसको अगाडि धेरै बेर बस्दा टाउको छाला पनि बिग्रन सक्छ, जसले गर्दा कपाल झर्ने समस्या बढेर जान्छ। नाकबाट रगत बग्ने। यदि तपाईँ लामो समयसम्म रुम हिटर वा ब्लोअर प्रयोग गर्दै हुनुहुन्छ भने यसले कोठामा अक्सिजनमा कमी गर्छ, जसकारण नाकभित्रको छाला सुक्खा हुन सक्छ। यसले गर्दा तपाईँको नाकबाट रगत पनि आउन सक्छ। अब बुझौँ तातो बनाउने सामग्रीहरू प्रयोग गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त। यदि कोठामा विद्युतीय सामग्री प्रयोग गर्नुपर्ने छ भने ग्यास वा तेलको हिटर प्रयोग गर्दा ब्रान्डेड र सुरक्षित उपकरणहरू मात्रै रोज्नुपर्छ। गुणस्तरका उपकरणले आगलागी वा विषालु ग्यास जस्तै कार्बन मोनोअक्साइड निस्कने जोखिम निम्त्याउन सक्छ, जसले व्यक्तिको ज्यानै जाने खतरा पनि रहन्छ। यस्तै कोठामा बाहिरबाट ताजा हावा आउन सक्ने व्यवस्था मिलाउनुपर्छ। कार्बन मोनोअक्साइड ग्यास निस्कन सक्ने भएकाले ग्यास हिटर प्रयोग गर्दा झ्याल खुल्ला राख्न आवश्यक छ। हिटर राखेका व्यक्तिले विषाक्त ग्यास डिटेक्टर राख्न सकिन्छ, यसले खतराको संकेत गर्छ। यो त भयो कोठामा बस्दा अपनाउने सावधानीका कुरा। अब कुरा गरौँ यदि तपाईँ चिसोको समयमा काम गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा कसरी स्वस्थ रहने त। चिसोमा काम गर्दा उपयुक्त लुगा लगाउनुहोस्। लेयरिङको आइडिया अपनाउन सकिन्छ, जस्तै कटन वा ऊनबाट बनेका थर्मलको कपडा, माथि स्वेटर, त्यसैगरी वाटरप्रुफ ज्याकेट लगाएर काम गर्न सजिलो हुन्छ र शरीरलाई चिसोबाट पनि जोगाउन सकिन्छ। यस्तै पानी प्रतिरोधी जुत्ता लगाउन उचित हुन्छ। अर्को कुरा, ताजा र न्यानो खानपानमा ध्यान दिनुहोस्। तातो सुप, हरियो तरकारी, फलफुल र प्रोटिन युक्त खानेकुरा नियमित सेवन गर्नुहोस्। अझ कामकै बीचमा पनि समय समयमा चिया, अदुवाको पानी वा न्यानो पेय पदार्थ पिउन सकिन्छ।